आधा घण्टा मल्ल युद्ध घमासान रणसंग्राम हुन्छ, रगतको भेलमा उनी डुब्छिन्, बीसौं ठाउँमा खुकुरी प्रहार गरिएको छ, छिया छिया भएको छ उनको शरीर। अपहत्या गर्दै किन यस्तो क्रूर हत्या हिंसा दानवी प्रवृत्तिमा निर्लिप्त भएर अर्काको रगतमा होली खेल्न गए? उनको पति अहिले गुमनाम छन्, मौन छन्, बोलिरहेका छैनन् भन्दैमा उनी एकदम शान्त छन् भन्न मिल्दैन। शोकको समुद्रमा डुबेको बेला मूर्छित भएको अवस्थामा त्यसको साङ्गो पाङ्गो विश्लेषण गर्ने दुधको दुध पानीको पानी छुट बुहारीको घाँटी छिनालेका छन्, छिया छिया चोक्टा चोक्टा पारेर उनले कसरी त्यहाँ हत्या गरेका छन् भन्ने कुरो यो घटनाको एउटा रहस्य 50% सुल्झियो। त्यो के भने त्यो बेलामा के उनकी आमा कुम्भकर्ण हुन्? यति धेरै ठुलो काम गर्यो कि यसको त वास्तवमै मुक्त कण्ठले तारिफ गर्न सकिँदैन भने पनि प्रतिपक्षीहरूले मनमा नै धन्यवाद दिनु पर्थ्यो। तम रहस्य भए पहिले चाहिँ यही हो कि रगत चुहाउँदै त्यो रगत चुहिएको खुकुरी लिएर प्रशासन सामु सरेन्डर गर्न गएर उसले भन्यो मैले हत्या गरेँ, अट्टहास हाँसो हाँस्यो। त्यो हाँसो सायद हिरामा हिरा, सबैभन्दा राम्रो हिरा कोहिनूर हिरा भनेको कोहिनूर हिरा भनेकै नेकपा हो। प्रतिपक्षलाई हनहनी ज्वरो आएको होला, चिटचिट पसिना छुटेको होला, किनभने
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम। आजको पाहुना तपाईँले पक्कै पनि हाइलाइट्समा देखिसक्नु भएको छ, अहिले चिरपरिचित हुनुभएको छ। नेकपाबाट राजनीति गर्नुहुन्छ र विभिन्न विषयहरूमा उहाँ जानकार हुनुहुन्छ। विशेष गरी अन्तर्राष्ट्रिय मामलामा चाहिँ उहाँ अलिकति बढी जानकार हुनुहुन्छ। पुन्या गाैतम, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद दिपेशजी, thank you so much.
के छ अन्तर्राष्ट्रिय मामलामा तपाईँ जानकार मान्छे पनि, यो अन्तर्राष्ट्रिय मामलामा नेपालको स्थिति के छ अहिले?
होइन, अब यो अलिकति भेग विषय हो, यसको बारेमा हामी छुट्टै बसेर तपाईँसँग बातचित गरौँला। अब मलाई कतिपय साथीहरूले भनिरहनु भएको छ, पुन्या गाैतमजी तपाईँ कहिलेकाहीँ अब master in none, jack of all टाइपले सबै विषयमा विज्ञता हासिल गरे जस्तो बोलिदिनुहुन्छ, एउटा विषयमा कन्सन्ट्रेसन गर्नुहोस् भनेर पनि भन्नुहुन्छ। म निशुल्क अर्ती उपदेश दिने साथीहरूलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने यो कथाले मागे अनुसार अङ्ग प्रदर्शन गरेको टाइपको कुरा नगरौँ, तर समसामयिक घटनाक्रमको विषयमा, घटनाको बारेमा आफ्नो हृदयमा लागेको अभिव्यक्तिलाई तपाईँले आवाज मार्फत मुखरित गर्नु, त्यसलाई बुलन्द गर्नु तपाईँको दायित्व हो र मेरो पनि दायित्व हो, त्यो गर्नुपर्छ। विषय सस्तो वा महँगो हुँदैन। विषयको गहिराइमा तपाईँ पुग्न सक्नुभयो सक्नु भएन। हुन त गहिराइमा पुग्ने मान्छे मर्छन् भनिन्छ, सतहमा तैरिने बाँच्छन्। अब डार्विनको स्ट्रगल फर एक्जिस्टेन्समा पनि तपाईँले पछ्याउनु भएको होला। त्यस कारणले गर्दाखेरि एकदम सर्टकटमा भन्दाखेरि अहिले देश अत्यन्तै कारुणिक अवस्थामा पुगेको छ। हत्या, हिंसा, लुटपाट जस्ता घटनाहरू बढिसकेपछि हाम्रो निद हराम भएको छ। त्यसकारण हामी बेचैन छौँ। म यो बेचैनीको बेलामा कुनै खुसीका मिठा शब्दहरू तपाईँहरू सामु पस्कन सक्ने अवस्थामा छैन।
अब भनेपछि निर्मला हत्याकाण्ड, लगतै सरिता, त्यस पछाडि रिना हत्याकाण्ड हुँदै हुँदै अहिले अञ्जनासम्म आइपुगेको छ होइन। बारम्बार यो चेलीहरूमाथि किन यस्तो आघात हुन्छ, किन यो दुष्प्रयास हुन्छ, किन उहाँहरू नै पीडित हुनुहुन्छ, किन यो समाज किन विखण्डन भइरहेछ, समाज किन विटम्बना मचाउनको लागि चाहिँ अग्रसर भइरहेछ?
दिपेशजी, तपाईँले बडो संवेदनशील कुरा गर्नुभयो। वास्तवमा अहिले हाम्रो निद हराम भएको छ, निन्द्रा खलबलिएको छ, सपना बिग्रिएको छ। नेपाली समाजमा समाजको चरित्र विपरीत के कस्ता घटना घटिरहेका छन् भन्ने विषयमा मैले भनिरहनै पर्दैन। नेपाली समाज माया, प्रेम, करुणा, स्नेह, विश्वासमा आधारित छ, हितेरी मितेरी सम्बन्धमा आधारित छ। तपाईँलाई घाउ लाग्दा मलाई दुख्छ, मेरो खुसीमा तपाईँको ओठमा आँसुको गुलाब फक्रिन्छ। यस्तो महान सभ्यता बोकेको समाजमा आज किन आगलागी भएको छ, किन भाँडभैलो मचिएको छ, किन हिंसा मचिएको छ, लुटपाट बलात्कार दिनदहाडै बढिरहेको छ। कल्पनै गर्न नसक्ने पाशविक दानवी घटनाहरू घटेर हामी स्तब्ध छौँ, आँसुको समुद्रमा डुबेका छौँ। हाम्रा चेलीहरू दिनदहाडै बलात्कृत भएका छन्, मारिएका छन्, लुटिएका छन्, हाम्रो खुसी खोसिएको छ। यस्तो बेलामा सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता मलाई याद आउँछ, छिमेकीको घर जलिरहँदा म आफ्नो झुपडीमा निदाउन सक्दिनँ भनेर आफ्नो कवितामा उहाँले भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै स्थिति मैले देखिरहेको छु।
त्यो भयो होइन। चाहिँ मनु मन्जिलको कविता पनि आउँछ फेरि होइन, मेरो छिमेकी म हाँस्दाखेरि ऊ हाँस्न सक्दैन भनेर भन्नुभएको छ नि त उहाँले पनि होइन। मेरो घरमा खुसी आउँदाखेरि नआओस् भन्छ भनेर भन्नुभएको छ। त्यो कविता पनि त होला नि त। यो चाहिँ नेपाली पृष्ठभूमिमा सही होला होइन।
तपाईँ पनि एउटा पोएटिक सेन्स भएको व्यक्तित्व सञ्चारकर्मी हुनुहुन्छ, खुसी लाग्यो।
तर हामी पोएटिक सेन्समा बहकिएर युटोपियन कुराहरू, काल्पनिक कुराहरू, स्वयं काल्पनिक उडान भर्दै हामीले त्यस ढङ्गको मनोहर कहानी प्रस्तुत गर्ने यहाँ उपस्थित भएका छैनौँ। ग्राउन्ड रियालिटी अहिलेको समयको सबैभन्दा तितो, अत्यन्तै कठोर यथार्थसँग साक्षात्कार गरिसकेपछि त्यसको पाटा पक्ष केलाउने, त्यसको साङ्गो पाङ्गो विश्लेषण गर्ने, दुधको दुध पानीको पानी छुट्याउने, राजहंसको जस्तो भूमिका निर्वाह गर्ने तपाईँ हामी सञ्चारकर्मी, अनि त्यसपछि विश्लेषण गर्ने जहिले पनि अनुराग वा द्वेषबाट बचेर, कसैप्रति दिमागभरि पूर्वाग्रहले ओतप्रोत भएर होइन, निष्पक्ष मानसिकता लिएर तपाईँले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ।
अब यहाँनिर ठ्याक्कै मैले तपाईँलाई एकछिन रोक्छु, किनभने इन्टरभेन्सनको कुरा गर्दै गरौँला। त्यो किन के छ भने समाज आक्रान्त भएको छ होइन, यो भनिरहँदाखेरि हामीलाई पनि दुःख लाग्छ, समाज किन यस्तो भइरहेछ, कहीँ चाहिँ हिंसाका घटनाहरू, कहीँ वैदेशिक रोजगारको कारणले गर्दा घट्ने घटना, कहीँ चाहिँ विदेश जान्छु भन्दाको कुरा आएको छ अहिले होइन, भर्खरै विदेश जान्छु भन्दा भन्दै नजाऊ भनेर भन्दा रोकथाम गर्दा गर्दै त्यो घटना घट्यो भनेर पनि आइरहेछ होइन।
हजुर,
यो कुरामा कतिको जानकार हुनुहुन्छ तपाईँ ललितपुरमा घटेको घटना?
होइन, मैले यो विषयमा हेर्नुहोस्, साङ्गो पाङ्गो विश्लेषण गर्नको निम्ति कच्चा ज्ञानको पण्डित भएर काम छैन। तपाईँले तथ्यबाट सत्यको फ्याक्ट फाइन्डिङ गर्ने विधि अपनाउनुहुन्छ भने तपाईँले बडो होसियारीपूर्वक तथ्य के रहेछ भने मैले बुझे अनुसार है, मैले 100% कुरा गरेको छैन।
तथ्य चाहिँ के रहेछ त? ल
मैले अल्बर्ट आइन्स्टाइनको एउटा थ्योरी छ नि, थ्योरी अफ रिलेटिभिटी, त्यसको जगमा टेकेर मैले यो कुरा गर्नुपर्छ, किनभने सत्य भनेको निरपेक्ष हुँदैन, एब्सोल्युट हुँदैन। ट्रुथ भनेको जहिले पनि रिलेटिभिटीमा हेर्नुपर्ने हुन्छ, सापेक्षतामा हेर्नुपर्ने हुन्छ। त्यसकारण लम्बेतान व्याख्या छाट्नुभन्दा पनि यो घटनाको केस स्टडीको रूपमा यो घटनालाई एकचोटि तपाईँ हेर्नुहोस्। जस्तो के देखिन्छ भने जब अञ्जना तामाङ, अञ्जना लामा भन्नुहोस् या तामाङ, मकवानपुरको चेली अन्तर्जातीय विवाह गरेर महतसँग जोडी बाँधिएर जब यहाँ आउँछिन् काठमाडौँ, अनि उनका पनि अनगिन्ती सपनाहरू छन्, अनि त्यसपछि उनी पनि आफ्नो करियर र भाग्य अजमाउन चाहन्छन्। हेर्नुहोस्, त्यसपछिको घटनाक्रमलाई तपाईँले निहाल्नुपर्छ। उनको पति अहिले गुमनाम छन्, मौन छन्, बोलिरहेका छैनन् भन्दैमा उनी एकदम शान्त छन् भन्न मिल्दैन। शोकको समुद्रमा डुबेको बेला, मूर्छित भएको अवस्थामा, हजार बिच्छीले टोके जस्तै पीडामा भएको अवस्थामा, मेघ गर्जिए जस्तो भएको अवस्थामा तपाईँ होस गुमाउनुहुन्छ। त्यस्तो बेलामा उनको अब तामाङ परिवारले अथवा यो उनको पतिले के बोले के बोलेनन् भन्ने कुरा मिडियाको त सामग्री हुन सक्छ, तर मानवीय संवेदनाको हिसाबले, समाजशास्त्रीय कोणबाट, मनोवैज्ञानिक कोणबाट त्यो अलिकति इन्जस्टिस हुन सक्छ। र मैले यो घटनामा अलिकति विहङ्गम दृश्यावलोकन गर्दा के देखेँ भने, जस्तो उज्जवल महत, उज्जवल महत भने कुनै ऐरे गैरे नतुखैरे कुडा करकट झार पत्कर टाइपको यस खालको मान्छे होइन। वेल एजुकेटेड एउटा इन्जिनियर, जो साउन्ड इन्जिनियरिङमा कहलाएको इन्जिनियर, जसले 40 कटेपछि रमाउला भन्ने एउटा सुप्रसिद्ध गीतमा पनि इन्जिनियरिङ गरेका छन् र उनकै कारण त्यो गीत त्यति कर्णप्रिय सुमधुर भएको पनि सुन्नमा आएको छ। र त्यस्तो मान्छे, त्यस्तो प्रबुद्ध मान्छे जसले अरूको संरक्षण गर्नुपर्छ, अरूलाई सभ्य भव्य बनाउनुपर्छ, अरूलाई अर्ती उपदेश दिनुपर्छ, सुधार्नुपर्छ, त्यस्तो भूमिकामा रहेको इन्टेलेक्चुअल पर्सन किन यस्तो अपहत्या गर्दै, किन यस्तो क्रूर हत्या, हिंसा, दानवी प्रवृत्तिमा निर्लिप्त भएर अर्काको रगतमा होली खेल्न गए, किन रक्तरञ्जित परिवेश सृजना गरे, कसरी दानवी चरित्र प्रदर्शन गर्दै दिन दहाडै आफ्नो बुहारीको घाँटी छिनालेका छन्, छिया छिया चोक्टा चोक्टा पारेर उनले कसरी त्यहाँ हत्या गरेका छन् भन्ने कुरो सम्झिँदा पनि तपाईँलाई काली लाग्छ। वास्तवमा त्यो सम्झिनै नसक्ने, सोच्नै नसक्ने, सपनामा पनि चिताउन नसक्ने घटना घट्यो। अब उत्तम महतको एकचोटि तपाईँले साइकोलोजी स्टडी गर्नुहोस् त। जस्तो उनी के देखिन्छ भने 2 महिना अगाडि उनले अफिसबाट बिदा लिएका छन्, मलाई अलिकति सन्चो भएन भनेर फेसबुकमा पनि स्ट्याटस राखेको तपाईँले देख्न पाउनुहुन्छ। त्यसपछिको घटना निहाल्नुहोस्, तपाईँले रौँचिरा हेर्नुहोस्। अनि उज्जवल महतले आफ्नै बुहारी जो म्युजिक भिडियोमा पनि अभिनय गर्थिन्, अलिकति परम सुन्दरी टाइपकी थिइन्, हुन त सुन्दर भन्ने बित्तिकै पारिजात पनि सुन्दर भर्चेट भनेर मलाई केही मार्क्सवादीहरूले कठालो समाउन सक्छन्, मैले अर्कै खालको सुन्दरताको कुरो गरेको। ब्युटी कन्टेस्टमा भाग लिने टाइपको सौन्दर्य भएकी अञ्जना क्यानाडा जान चाहन्छन्। त्यसपछि उनले प्रयत्न गर्दाखेरि त्यसमा तगारो बनेर तेर्सिन्छन् उज्जवल महत। अनि उज्जवल महतकै कारण उनी एकदमै टेन्सनमा थिइन् भन्ने पनि कुरा हामीले सुनेका छौँ। हुन त कतिपय मान्छेहरूले उज्जवल महत र अञ्जनाको सम्बन्ध के हो त्यसको पहेलीको विषयमा पनि इन्टरप्रिटेसन गर्न खोजेका छन्, त्यो रहस्य भेदन गर्न खोजेका छन्, त्यो अर्कै कुरा हो। अब यहाँ के हुन्छ, त्यो दिनको घटना हेर्नुहोस्, दिन दहाडै नाङ्गो खुकुरी लिएर उज्जवल महत अञ्जनामाथि जाइराख्छन्। आधा घन्टा मल्ल युद्ध घमासान रणसङ्ग्राम हुन्छ, रगतको भेलमा उनी डुब्छिन्, बीसौँ ठाउँमा खुकुरी प्रहार गरिएको छ, छिया छिया भएको छ उनको शरीर। यता हत्या गर्न गएको उज्जवल महतको पनि औला काटिएको छ। मलाई आश्चर्य लाग्छ, ताजुबमा म डुबेको छु। अनि त्यो बेलामा के उनकी आमा कुम्भकर्ण हुन्? उज्जवल महतको आमा अर्थात् अञ्जनाको सासू के उनी 6 महिना सुत्ने 6 महिना उठ्ने पौराणिक कथाको कुम्भकर्ण जस्तै हुन् त, जसले त्यत्रो घटना घट्दा पनि हार गुहार लगाउँदा बचाउ बचाउ भन्दा पनि सुनेकी छैनन्।
अब यति भनिरहँदाखेरि तपाईँले भन्न खोजेको चाहिँ ठ्याक्कै आमालाई सबै कुरा थाहा छ होइन?
अब
आमालाई किन थाहा भएन घरमै भएको मान्छेलाई भन्ने कुरा हो।
यही एकदम रहस्यमय पहेली चाहिँ यही हो कि कता हो चिली कता हो गाँठी टाइपले तपाईँले अनेक खालका कुरा खोतल्दै जानु पर्दैन। अब एउटा कुरा चाहिँ हेर्नुहोस्, पक्का छ यो घटनाको एउटा रहस्य 50% सुल्झियो। त्यो के भने खुलेआम हत्या गर्ने त्यो अपराधी, हत्यारो खुङ्खार अपराधी रगत चुहाउँदै त्यो रगत चुहिएको खुकुरी लिएर प्रशासन सामु सरेन्डर गर्न गएर उसले भन्यो मैले हत्या गरेँ। अट्टहास हाँसो हाँस्यो, त्यो हाँसो सायद दादा इदी अमिनको जस्तो हाँसो, जसले आफ्नो विपक्षीहरूलाई टुक्रा टुक्रा पारेर काट्थ्यो, मुटु कलेजो खाएर महिषासुर जस्तो अट्टहास गर्थ्यो, त्यस्तो राक्षसी दानवी इभिल डेभिल टाइपको हाँसो हाँस्दै गयो भनेर मैले यसरी नाटकीय मोड दिन त खोजेको होइन। त्यसै गरी ऐलान गर्दै मैले मारेँ भनेर गयो। अहिले ऊ पूर्वपक्षको निम्ति थुनिएको छ र सायद मलाई लाग्छ नेपालको प्रचलित ऐन नियम कानुन अनुसार उसलाई कडाभन्दा कडा सजाय हुनेछ र मृतकप्रतिको सच्चा श्रद्धाञ्जली वा परिवारजनप्रतिको सच्चा न्याय त्यो संवेदना त्यही हुनेछ। र एउटा कुरा तपाईँले याद गर्नुपर्छ यसमा, जस्तो अब उसले के भनिरहेको छ उसको परिवारजनले भने उज्जवल महत डिप्रेसनमा थिए अरे। ल एकछिनको लागि कतिपयले त भनिरहेका छन् डिप्रेसनमा छन् भनेर यो घटनालाई ट्विस्ट गर्ने, उसको सजाय घटाउने एउटा उपाय पनि हो, यो खालको ग्रान्ड कन्सपिरेसी हो पनि भनेका छन्। तपाईँले याद गर्नुपर्छ, यदि उनी डिप्रेसनमा छन् भने डिप्रेसनको उपचार किन भएन, जबकि तपाईँलाई थाहा छ 2 महिना अगाडि मात्रै उज्जवल महतले एउटा भिडियो पोस्ट गरेका छन् जसमा अञ्जनासँग आत्मीयता साटिएको बडो राम्रो दृश्य त्यहाँ तपाईँले देख्न पाउनुहुन्छ। अब त्यो फेरि आत्मीयताको कुरा गर्ने बित्तिकै यिनीहरूको बिचमा के इमोसनल अट्याचमेन्ट थियो के थियो भनेर रङ्गीन मनोहर कहानीया रचेर अञ्जनाको चरित्रमाथि धावा बोल्ने, उनी एकदम पवित्र छिन्, आफ्नो पतिलाई परमेश्वर मानेर बसेकी अञ्जनाको चरित्रमाथि धावा बोल्नेहरू खबरदार, यस खालको तिमीहरूले धृष्टता गर्ने कोसिस नगर। र अर्को कुरो तपाईँले याद गर्नुपर्छ, यही बेलामा साम्प्रदायिक भावनाहरूमा रङ दिएर मान्छेले अहिले साम्प्रदायिक विद्वेष भड्काउने र जातीय कलर यो घटनालाई दिएर बाहुन र छेत्री र तामाङको बिचमा, जनजाति र बाहुनको बिचमा लडाइँ छेड्ने यो खालको स्वार्थको रोटी साम्प्रदायिक आगोमा सेक्ने कोसिस गरिरहेका छन्। खबरदार, तिनलाई ढिम्किन पनि दिनु हुँदैन र तपाईँले याद गर्नुपर्छ।
अब एउटा कुरा हो, ठ्याक्कै समाज परिवर्तन गर्नको लागि चाहिँ तपाईँहरूको पार्टी चाहिँ लागि परेको छ। सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली तपाईँहरूको नारा होइन?
हजुर होइन, तपाईँले एकदमै ठिक भन्नुभयो। सुखी नेपाली समृद्ध नेपाल भन्ने केवल एउटा श्रुति माधुर्य कर्णप्रिय नारा मात्रै होइन, यो व्यवहार
त्यही त सुखी भएन नि त, तपाईँहरूले भनेको जस्तो नारामा जस्तो अहिले सुखी भएनन्। चारैतिर महँगी व्याप्त छ, सरकारी जग्गाहरू हडपिरहेछन्, सरकारी जग्गाहरूको पनि दिन प्रतिदिन यति यति गायब भइरहेछ, यति यति बेचिरहेछ भनेर आइरहेछन्। समृद्धि कसरी हुने त? सुखी भएन त, समाज त सुखी देखिएन नि त।
यस्तो
सरकारमा भएको मान्छेहरूले, सरकारमा गएको पार्टीले, अर्थात् 2/3 बहुमत लिएको पार्टीले समाजलाई समृद्धि बनाउन चाहिँ के गर्ने त? समाजमा त दिनानुदिन घटना घटिरहेछन्, किन जागरुक बनाउँदैन जनतालाई?
अब यस तपाईँले यसरी हेर्नुहोस् न, जसरी समाजमा अहिले महँगी, बेरोजगारी, भ्रष्टाचार, अनियमितता, कालो बजारी फस्टाएको छ, यत्र तत्र सर्वत्र भ्याम्पायर जस्ता मान्छेहरू, शोषक उत्पीडकहरू जनताको रगत चुस्नको निम्ति तम तयार भएर वर्षायामका जुका जस्तो सलबलाइरहेको तपाईँले देख्नुहुन्छ।
यो कुरा भनिदिनुहोस् न, सुन्नुहोस्, तपाईँलाई म कुरा गर्दैछु, कुरा काटेको होइन, तपाईँलाई रोकेको मात्र हो।
यो समस्या भनेको सुन्नुहोस्,
तपाईँलाई म भन्दैछु यो कुराहरू हो कि होइन, समृद्ध छ कि छैन त्यति भन्नुहोस्। किनभने कसैलाई सिधा कुराहरू खाना खायो भन्दा खाना खाएँ भन्ने टाइपको हुनु पऱ्यो क्या, घुमेर साह्रै कुरा दार्शनिकहरू कुरा गरेर ल्याउन चाहिँ अलिकति सिपालु हुनुहुन्छ कि भन्ने कुरा पनि हुन्छ होइन।
होइन, यस्तो हो, कुरा दुहुनी वा कुरा फिट्ने सवालै छैन। म तपाईँलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी जनता, यो कुनै हाम्रो हाइपोथेटिकल नारा मात्रै होइन। हामी व्यवहारमा उतार्ने कोसिस गरिरहेका छौँ, म्याक्सिमम काम गरेका छौँ, समाजवादको प्रत्याभूति दिलाउने गरी हामी इन्फ्रास्ट्रक्चर बनाएका छौँ। तर कहिलेकाहीँ तपाईँले सपनामा पनि चिताउन नसक्ने घटना, दुर्दान्त घटनाहरू घटेका छन्। यसलाई तपाईँले जङ्गलमा चितुवा कराउनु र यता खोरमा सिँगारी बाख्रा हराउनु उस्तै संयोगको रूपमा लिन सक्नुहुन्छ।
त्यो साम्प्रदायिक कुरा आउँदाखेरि त उठाएको कुरा त तपाईँहरूसँगै विलय भएको पार्टीले उठाएको हो नि त होइन?
होइन, अब हामीसँग को विलय भए को भएनन् आदि इत्यादि भन्ने यो लहरो तान्दा पहरो गर्जिने कामै नगरौँ, त्यो गर्जाउने कामै नगरौँ।
हजुर
म तपाईँलाई भन्न चाहन्छु, टु the point आएर सोच्दाखेरि, त्यसलाई व्याख्या गर्दाखेरि, त्यसको बारेमा तपाईँले पाटो पक्ष केलाउँदाखेरि के देख्नुहुन्छ भने यो सरकारको नियतमा कुनै खोट छैन।
हजुर,
सरकारले वास्तवमा भन्ने हो भने नेपाललाई सभ्य बनाउन, भव्य बनाउन, विकसित बनाउन, समृद्ध बनाउन, सबै जनतालाई सुखी बनाउनु पर्छ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्नुपर्छ, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुनुपर्छ, नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थनिङ गर्नुपर्छ।
त्यो सँगै सरकारी जग्गाहरू पनि बेच्नुपर्छ,
होइन, सरकारी जग्गा हेर्नुहोस्, यो अहिलेको पाला होइन, होइन, बिल्कुल होइन।
हडप
म मुक्त दिमागका साथ तपाईँलाई आग्रह वा पूर्वाग्रह द्वेष नराखिकन, अनुराग नराखिकन प्रष्ट ढङ्गले एउटा देशभक्त नेपालीको हैसियतले भन्न चाहन्छु, हाम्रो नियत सफा छ। इतिहासमा भएका कमी कमजोरीहरूलाई हामी पहिल्याउँदै, तपाईँलाई त एउटा कुरा थाहा छ नि, वास्तवमा भन्ने हो भने यही सरकारले अहिले हजारौं रोपनी जमिन, हजारौं हेक्टर जमिन जो कब्जा गरिएको छ, सार्वजनिक जग्गा, सरकारी जग्गा, त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर अभियान सुरु गर्ने को? नेपाली काङ्ग्रेस? बिल्कुल होइन। यही नेकपाको सरकार हो जसले आफूमाथि पनि निर्मम समीक्षा गरेर आफूमा भएका कमी कमजोरी पनि सच्याउने प्रतिबद्धताका साथ मनसा वाचा कर्मणा।
त्यसमा मनसा वाचा कर्मणा भन्दा पनि त्यसमा संरक्षण पनि छ।
हजुर, संरक्षण किन गर्ने?
उहाँले गरेको होइन भने, संरक्षण उहाँले गरेको होइन भनेर तपाईँको भनिरहेको
होइन होइन, संरक्षण बिल्कुल हुँदैन। यहाँ हेर्नुहोस्,
होइन, भन्नुहोस् ल। ल अब कारवाहीको दायरामा पर्नुभयो भने नेकपाका सांसदहरू या त नेकपाका कार्यकर्ताहरू या त कुनै पनि पार्टीका कार्यकर्ताहरू संरक्षण गर्नु हुँदैन। यदि कारवाहीको भागीदारी छन् भने कारवाही हुनुपर्छ उनीहरूलाई भन्न सक्नुहुन्छ।
होइन हेर्नुहोस्, नेकपाले यति धेरै ठुलो काम गर्यो कि यसको त वास्तवमै मुक्त कण्ठले तारिफ गर्न सकिँदैन भने पनि प्रतिपक्षीहरूले मनमा नै धन्यवाद दिनु पर्थ्यो। तर यहाँ त खोचे थाप्ने, छिर्के थाप्ने, एम्बुस पिछ्याउने त ल सुन्नुहोस्, यत्रो अब हुन त प्रतिपक्षलाई हनहनी ज्वरो आएको होला, चिट चिट पसिना छुटेको होला, किनभने उहाँकै कतिपय नेताहरू यसमा मुछिनु भएको छ, भोलि अख्तियारमा उभिनु पर्ला भनेर उहाँहरू एकदम थरहरी हुनुभएको होला, म अनुमान गर्न सक्छु।
प्रतिपक्षले के विरोध गर्यो त? ल सरकारको के विरोध गरिरहेको प्रतिपक्षले भनिदिनुहोस्।
तपाईँलाई एउटा कुरा याद गर्नुपर्छ, नेपाली काङ्ग्रेसको सरकारको पालामा भएको विकृतिको दोष त हामी लिन सक्दैनौँ नि।
त्यो
उनीहरूले अहम मम भन्नु पर्यो,
अहम हामीले गरेका हौँ भन्न सक्नु पर्यो।
हो, अपराध कबुल गर्नु पर्यो। हेर्नुहोस्,
अनि तर तपाईँहरूको चाहिँ भनाइ कस्तो आयो भने मेरो बारेमा त हामीले मात्र राम्रो गरेका छौँ भन्ने कुरा हो नि त, प्रतिपक्ष त केही पनि होइन भन्ने कुरा।
हिजो हँसिया खाने होइन, प्रतिपक्षीहरू हिजो हँसिया निल्नु भएको छ, आज टोयलेट बस्न गाह्रो मान्नुपर्छ, उहाँहरूको अवस्था त्यस्तो छ। हेर्नुहोस्, अर्को कुरो तपाईँले याद गर्नुपर्छ, नेकपाको सरकारले जब पहल गर्यो, जब यो देशभक्त वामपन्थी सरकारले, हुन त हेर्नुहोस् हामी कस्ता अग्रज पुर्खाहरूको सन्तान हौँ तपाईँलाई थाहा छँदैछ, शिरमा कफन बाँधेर हाम्रो माटोको रक्षाको निम्ति, हाम्रो जमिनको रक्षाको निम्ति आवाज बुलन्द गर्ने मात्रै होइन, परिआयो भने देश रक्षाको निम्ति तपाईँ हामी सबै हातमा हात काँधमा काँध मिलाएर नेपाली सबै आफ्नो आवाजलाई बुलन्द गर्ने, आफ्नो काँधलाई दह्रो बनाएर देशभक्तहरूले खबरदारी गर्ने, लड्ने त्यस खालको इतिहासको विरासत थाम्नको निम्ति हामी तयार छौँ। र
यो चाहिँ तपाईँहरूको सिद्धान्त हो, किनभने जनतालाई तातो रगत उमाल्ने किसिमले गर्ने अनि त्यस पछाडि भित्रभित्रै सेटिङ गर्ने, अब देशका जग्गाहरू बेच्ने या त भित्रभित्रै कर्मचारी नियुक्ति गर्दा पनि पार्टीगत हिसाबमा जाने, हरेक कुरामा चाहिँ पार्टीका कुराहरूलाई चाहिँ संरक्षण गर्ने, पार्टीका कार्यकर्ताहरू संरक्षण गर्ने, त्यस्तो देखियो नि होइन?
दिपेशजी, या त तपाईँलाई मैले कुरा बुझाउन सकिनँ, या तपाईँले मलाई प्रश्न गर्दाखेरि मैले तपाईँको प्रश्न बुझिनँ। यहाँ अलिकति कम्युनिकेसन ग्याप भयो है, मिसअन्डरस्ट्यान्डिङ भयो।
हजुर,
Be careful.
म तपाईँलाई के भन्दैछु भने मैले आगराको कुरा गर्दा तपाईँले घाग्राको बुझ्नुभयो कि तपाईँले घाग्राको गर्दा मैले आगराको बुझेँ, आश्चर्यचकित भएको छु म।
होइन, सबै खासै कुरा केही पनि होइन। मैले भन्न खोजेको चाहिँ नेकपाले गरेका हरेक काम कुरा चाहिँ राम्रा छन् भन्नु
त तपाईँ होइन, सबै काम राम्रो छ, गङ्गाजीबाट नुहाएर आएका पवित्र 24 क्यारेटका भनेका छैनौँ, हामीले भनेका छैनौँ।
हो, यही कुरा प्रश्न दिनुहोस्, सबै कुरा राम्रा छन्। अहिले भर्खरै नेकपाको सरकार र हाम्रो पार्टीले गरेको महान कार्यहरू चाहिँ सबैभन्दा राम्रो भनेर भनिराख्नु भएको छ, फेरि अहिले भन्नुहुन्छ कि सबै कुरा राम्रो छैन।
ए बाबा, हामी कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल हौँ भनेर त सामाजिक रूपमा सार्वजनिक रूपमा ऐलान गरेका छैनौँ नि। हिरामा हिरा सबैभन्दा राम्रो हिरा कोहिनूर हिरा भनेको कोहिनूर हिरा भनेको नेकपा हो पनि भनेका छैनौँ। यस खालको फजुल बेतुकको कुरा गर्ने पक्षमा पनि छैनौँ। यति कुरा भन्न चाहन्छौँ कि हामी बेटर एमङ the worst, अर्थात् खराबहरू मध्येको असल पनि होइन है। हामी असलहरू मध्येको असल भएकैले जनताले ब्यालेट बक्स मार्फत हामीलाई झन्डै 2/3 मत दिएर सिंहदरबारको कुर्सीमा पुर्याउनु भएको छ। हामीलाई सिंहदरबारको त्यो घुम्ने कुर्सीमा बसेर भूपी शेरचनको घुम्ने कुर्सीको अन्ध मान्छे हुनु छैन। नेपाली काङ्ग्रेस जस्तै हामीले विकास गर्नु छ, समृद्धि दिनु छ, जनताको खाना नाना छानाको समस्या सुरु गर्नु समाधान गर्नु छ। हामीले घाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नु छ। हामी कुनै ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर जस्तो भएर।
अब एउटा कुरा गरौँ है, सबैभन्दा ठुलो कुरा चाहिँ घुम्ने मेचमाथिको अन्धो मान्छे जस्तो काङ्ग्रेस जस्तो भन्नुभएको छ। यहाँ त पार्टी एकीकरण भइरहेछ। अहिले भर्खरै उपेन्द्र यादव जो सरकारमै हुनुहुन्छ होइन, उहाँको पार्टी र चाहिँ पूर्व प्रधानमन्त्री तथा नयाँ शक्तिका नेता बाबुराम भट्टराई बिचमा पार्टी एकता भएको छ। ती पनि प्रतिपक्षी हुन्, तिनीहरूले पनि केही जागरुक गर्लान् होइन, सरकारलाई पनि घचघच्याउलान् भन्ने लाग्छ लाग्दैन? अन्य पार्टीहरू पनि छन्, कोही हिन्दू धर्म लागि, हिन्दू धर्मको लागि होइन, हिन्दू धर्म फेरि पुनः स्थापन हुनुपर्छ भनेर लागि पर्नुहुन्छ, कोही चाहिँ हिन्दू धर्म चाहिँदैन, धर्मनिरपेक्ष ठिक छ भनेर लागिराख्नु भएको छ। यी सबै प्रतिपक्षीहरूलाई मिलाएर लिएर जानको लागि सरकारलाई कतिको चुनौती छ र समस्या कतिको छ?
अब हेर्नुहोस्, यहाँ राम राज्यबाट मानव रामै आयो भने पनि रावण पो हो कि भनेर शङ्का गर्ने स्थिति छ। अविश्वासको तुवालो त्यति झाँगिएको छ। म कुनै पनि मान्छेभित्र इभिल डेभिल चरित्र होइन, असल के छ त्यो खोज्ने गर्छु। र तपाईँको पनि फुलको आँखै छ, त्यसकारण संसार र फुल जस्तै देख्नुहुन्छ। यति कुरो म भन्न चाहन्छु कि फुटेर होइन जुटेर देशको विकास गर्नुपर्छ, रक्षा गर्नुपर्छ, समृद्धितर्फ अगाडि बढ्नुपर्छ भनेर हर कसैले प्रतिज्ञा गर्छ भने हामी क्या बात भनौला, स्याबास भनौला। डाक्टर बाबुराम भट्टराई कुनै सबै क्रान्ति नायकको छविमा हुनुहुन्थ्यो, झुस्स दारी पालेको साजन सर्ट लगाएर यतै कतै बागबजारको चिसो गल्लीमा 5 रुपियाँ कप चिया खाएर तपाईँसँग हितेरी मितेरी जस्तो भएर मनसँग मन मुटुसँग मुटु गाँस्ने डाक्टर बाबुराम भट्टराई आज कर्पोरेट क्यापिटलिजमको ढाक्रे बनेर कुनै समय आफूले कार्यकर्ता करार गरेको उपेन्द्र यादवलाई तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव शैलीमा म फेरि पनि भन्न चाहन्छु, घुँडा टेकेर चौरको दुबो दाँतले टिप्ने अवस्थामा पुगेर त्यो सरेन्डर गरेर हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो हालतमा पुगेर अब उपेन्द्र यादवको त कुरै छोड्नुहोस्, उनी त सत्ताको खेलमा हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाइ जस्तो देखिनु भएको छ। उहाँले अशोक राईलाई कपडाकै निलिदिनु भयो, अहिले सुरसाको जस्तो मुख भएर बाबुरामलाई निलेको हो या सहवरण गरेको हो केही समयपछि देखिएला। तर एउटा कुरा प्रश्न छ, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको एकता यदि समाजवादको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हुन्छ भने कोही बात छैन, यसको बालको खाल उतार्ने पक्षमा हामी छैनौँ। यति मात्रै भन्न चाहन्छु कि वास्तवमै यो एकता एकदमै कर्पोरेट क्यापिटलिजमको पक्षमा छ, साम्प्रदायिक विद्वेष भड्काउने पक्षमा छ, जातीय क्षेत्रीय राजनीति चर्काउने पक्षमा छ भने यस्तो एकता नभएकै जाति हुन्थ्यो। तर हामी फुलको आँखाबाट हेरेर फुलै देख्ने खाले मान्छे पर्यौँ, त्यसकारण यो एकता जे भयो त्यसलाई नराम्रो नभनौँ। तर पहिलो गाँसमै ढुङ्गा लागेको छ है, त्यो प्रोग्राममा सबैभन्दा हाबी देखिए दमननाथ ढुङ्गाना, जसले नेपालमा पद्मरत्न तुलाधरसँग मिलेर पश्चिमा एजेन्डा लागू गर्नको निम्ति धेरै पापड बेलेका छन्, त्यस्ता रहस्यमय मान्छे त्यो प्रोग्राममा हाबी भएको देख्दा हामी आश्चर्यचकित भयौँ, ताजुब भयौँ, इन्डो वेस्टको खेल त होइन भनेर शङ्का गर्ने ठाउँ छ।
ओके, धेरै विषयमा बहस गर्दैछौँ हामी, फेरि अन्य भिडियोहरूमा हामी जोडिनेछौँ। अब ठ्याक्कै भनिदिनुहोस्, अब समृद्ध नेपाल बन्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँको भाषामा या त तपाईँहरूको पार्टीको भाषामा या त तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म व्यासासनमा बसेको कुनै त्यस्तो खालको एकदम महर्षि व्यास टाइपको मान्छे त होइन जसले यहाँबाट अर्ती उपदेश पस्कियोस्, र म यस खालको यो पण्डित्याइमा विश्वास पनि गर्दिनँ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, नेता हामीले राजनेताको स्ट्याटसमा देख्न चाहेको नेता जननेता कमरेड मदन भण्डारी जस्तो नेता, अलिकति काङ्ग्रेसी भए पनि बीपीकै कुरा गर्नुहोस्, अलिकति बीपीको फ्लेभर भएको प्रजातान्त्रिक टाइपको नेता, महेन्द्रलाई जति छाला काटे पनि महेन्द्र वा पृथ्वीनारायण शाह जस्तो देशलाई माया गर्ने एक खालको चिन्तन बोकेको नेता, अथवा यसो भन्नुहोस् जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालदेखि हाम्रो अहिलेका देशभक्त समाजवादी नेताहरू, मैले सबैको नाम लिइरहनु परेन। यी सबै नेताहरूको इमेजलाई ग्लोरिफाइड गरेर आगामी पुस्ताले नेपाल बनाउनुपर्छ। किनभने एउटा पुस्ता अब उत्तराधिकारी तयार गरेर विदाई हुने इतिहासको रङ्गमञ्चबाट उनीहरूले विदाई लिने बेला भएको छ। र मैले तपाईँलाई यति भनौँ कि
जुन एक पुस्ता चाहिँ राजनीतिक दलको खिच्चातानीले गर्दै सकियो होइन त?
सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाका भाव, निरामयाको भावलाई आत्मसात गरेर त्यसलाई मन वचन कर्ममा आत्मसात गरेर अगाडि बढ्नुपर्छ। नेता कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई बडो जचेको छ। एउटा संसारका महान साहित्यकार, लेखक, पत्रकार नाम पक्कै सुन्नुभएको छ, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जो 2 वर्ष अगाडि बित्नु भएको छ। 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोको मूल्याङ्कन गर्दा भन्नुभएको थियो, फिडेल क्यास्ट्रो भनेको कुर्सीमा ओथारो लागेर बस्ने एकाडेमिक नेता होइन। हो, हामीले पनि त्यस्तो कुर्सीमा ढसबस ओथारो लाएर बस्ने नन प्रोडक्टिभ नेताको कल्पना गरेका होइनौँ। जनताको बिचमा जाने, किसानको बिचमा जाने, मजदुरको बिचमा जाने, सबै जनताको समस्या समाधान गर्नको निम्ति, जनताको ओठमा हाँसोको गुलाब फक्राउनको निम्ति भगीरथ कोसिस गर्ने, टोपीको घेरा फाटेको, कुर्कुच्चा फाटेको जनताको खाना नाना छाना घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्ने त्यस खालको देशभक्त समाजवादी नेताहरूले भरिभराउ भएको एउटा समाज, आदर्श समाज नै सही, कुनै मैले प्लेटोको रिपब्लिकाको आदर्श स्टेटको, आइडियल स्टेटको मात्रै कुरा गरिरहेको छैन। त्यो खालको समाजवाद, त्यो खालको देशभक्तिलाई समाजमा स्थापित गरेर नेपाललाई सबै भव्य विकसित बलियो बनाउने त्यो खालको सङ्कल्प बोकेको कुनै चुकेल्याङ जस्तो एक्लो वीर होइन नि। सामूहिक नेतृत्वको विकास हुनुपर्छ। सबैले नेपालको महान राष्ट्रिय झन्डा हातमा बोकेर सगरमाथामा फहराउने एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यसरी हामी अगाडि बढौँ, म यही कुरा भन्न चाहन्छु।
हस् त, समय दिनुभयो पुण्यजी, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो मिडियाको पनि भव्य उन्नति प्रगतिको कामना गर्छु। तपाईँहरूको उत्तरोत्तर सफलताको कामना गर्दै व्यक्तिगत रूपमा पनि तपाईँप्रति हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। क्यामेराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो देश विदेशमा बसेर जति पनि आदरणीय लाखौँ लाख दर्शक वृन्दहरूले हेर्नु भएको छ, उहाँहरूको पनि जीवनमा उत्तरोत्तर प्रगति होस्, भव्य सफलता मिलोस्, देशभक्तिको निम्ति हृदयमा एउटा तरङ्ग पैदा होस् भन्ने म एउटा शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यो देश बिरामी भइरहेको बेला संवेदना र भावनाको कुरा गर्दै, विचारका अभिव्यक्तिहरूलाई प्रखर रूपमा प्रस्तुत गर्दै आफ्ना कुरालाई सुस्पष्ट ढङ्गले व्यक्त गर्ने प्लेटफर्मको रूपमा तपाईँको यो मिडियामा मैले आफ्ना दुई चार कुराहरू सम्प्रेषण गर्ने मौका पाएँ। तपाईँसँग फेरि पनि बातचित गरौँला। एक माघले जाडो जाँदैन, फेरि फेरि ज्याकेट किनौला भने जस्तै गरी फेरि भेटौँला। शैलीमा अहिले म तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।